जुगा है जुगा, एक नम्बर जुगा, दुई नम्बर चाहिँ सिस्नो घारी। यहाँ तल जानुपर्ने हुन्छ, बाटै छैन। फाइनली गाइस हाम्रो डेस्टिनेसनसम्म हामी पुगिसक्यौँ। यो चाहिँ हाम्रो सामान राख्नको लागि। यसमा चाहिँ गाइजहरू सबै चिजको फेसिलिटी छ है। फेरि त हामी यहाँसम्म पुग्यो, जस्ट अब हामी आगो फुक्यो। गाइजहरूले खतम भइहाल्यो नि यार, पानी पऱ्यो त्यहाँबाट यार। यो जस्तो जिन्दगीमा बिजोग चाहिँ अहिलेसम्म भएको छैन है गाइजहरू यार। है ट्याक्कै 3 बज्यो अब। यहाँनिर कम्पास पनि यहीँनिर छ। के बल्छ होला र यो आगो? हामी दुवैजनाले भ्लग बनाउँदैछौँ है गाइजहरू, तर हेर्ने मान्छे चाहिँ फरक फरक छ। यस यस, आजको भ्लगमा हाम्रो भिडियो चाहिँ पुरै म्यान भर्सेस वाइल्डको स्टाइलमा हुनेछ है। हामी जङ्गलको भित्रभित्र जाँदैछौँ, मौसमले पनि च्यालेन्ज गरि नै रहेको छ। यस्तो छ हेर्नुहोस् है, अब घाम लागेको छैन, पानी पर्न लागिरहेछ, तैपनि यस्तो मौसममा पनि हामी भित्र जाँदैछौँ। सर्भाइभल भिडियो टाइपको चाहिँ आज हामी जङ्गलतिर जान्छौँ, के हुन्छ हेर्दै गर्नुहोला, स्किप नगरिकन लास्टसम्म हेर्दै गर्नुहोला। अनि आज हाम्रो चाहिँ भिडियोमा अलिकति चुनौती के छ भनेदेखि पानी त पर्नै लागिरहेछ, प्लस अब यो झरीमा, साउन महिनाको झरीमा अब जुगा, यो जङ्गलमा जुगै जुगा हुन्छ। म एक्लै त होइन होइन, दुईजना छौँ हामी। अनि हाम्रो हतियार भनेको चाहिँ एउटा यो छ, यो जस्ट यो युज हुँदैन तैपनि होइन, हामी अब चरा चाहिँ मार्नेवाला छैनौँ, तर आएको बात छैन है। तर अनि यहाँनिर बाबुसँग खुर्पा छ, त्यही हो हतियार हाम्रो। हाम्रो भिडियोमा चुनौती चाहिँ के छ भनेदेखि गाइजहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस् है त, यहाँ एउटा जुगाले खाइरहेछ, यहाँ एउटा जुगाले खाइरहेछ है, एउटै औँलामा दुईवटा जुगा हिँड्दा है यसरी धेरै भयो त यसलाई पकाएर खानुहुन्थ्यो गाइजहरू। यहाँ एउटा यसरी थट तेरिका त्यही हो। यो जङ्गलमा डेन्जर भनेको हाम्रो मान्छेको लागि भनेको चाहिँ एक नम्बर जुगा, दुई नम्बर चाहिँ सिस्नो घारी क्या। जुगै त्यही माथि जङ्गलैभरि छ, बाटो हेर्नु कोही नहिँडेको बाटो, यो बर्खामा जङ्गलमा त्यति हिँड्दैन नि त, अनि हामी त्यस्तोमा हिँड्दैछौँ। अब एकजना आउँछ भन्थ्यो पछाडि, खोइ कुरिरहेछौँ, आउँदै छैन। हामी जान थालेको चाहिँ उयो है, यहाँ तल जानुपर्ने हुन्छ, उयो जङ्गलको अलिक तलपट्टि जानुपर्ने हुन्छ, किनकि हामी पानी भएको ठाउँमा यसो तिर्खा लगाइरहेको छ, त्यहाँ पानी पनि यसो खाइदिउँ, अनि हामीले त्यतातिर गएर यसो खाजासाजा पनि खानुपर्ने हुन्छ। आजको हाम्रो दिन चाहिँ जङ्गलमै बित्छ क्या। अगाडि चाहिँ यसरी बाटो बनाउँदैछ। हामीले चाहिँ दाउरा पनि हामीले टक्क टुक्क भाँचेर काटेर टिप्यो यो झोलामा हालेको छ, किनभने शीतै शीत भएको ठाउँमा दाउरा चिसो हुन्छ। हामीले जहाँ सुकेको भेट्छ त्यहाँनिर टक्क टुक्क गरेर हामी झोलामा बोकेर हिँडेका छौँ, अनि जहाँ पुग्छ त्यहीँ आगो फुक्छ। जहाँनिर घामको प्रकाश पुगेको छैन त्यहाँनिर हामी पुग्दैछौँ कि गाइजहरू है। हेर्नु न, पारी डाँडामा घाम लागिरहेछ। ओ my God guys, वन कुखुराले यहाँनिर खोतालेको छ है, यो यहाँ यसरी खोतालेको रहेछ वन कुखुरा। के गर्नु, यो गुलेलीले हुँदैन होला अब गाइजहरू, हामीभन्दा बाटो छ। यस्तो यस्तो किरा फट्याङ्ग्राहरू यसरी ज्यानमा चढिरहेछ। हेर्नु न, बाटै छैन त्यहाँ, बाटो यसरी बनाउनु परिरहेछ हामीले। हेर्नु न, बाटै छैन। 2 घन्टा भइसक्यो गाइजहरू यार, 500 मिटर पनि हिँड्न सकेको छैन हामी यार। यसरी बाटै छैन, बाटो बनाउँदा फाट्दा यार, सिस्नो त्यस्तै अनि जुगा त्यस्तै। हेर्नु न, अघि बढ्नै सकेको छैन यार, थट तरिका। फाइनली गाइस हाम्रो डेस्टिनेसनसम्म हामी पुगिसक्यौँ। पानी तिर्खा लगाएर लास्टै भइरहेको थियो, पानी त खान पाइने भयो नि। वाउ, यहाँनिर आगो फुक्ने हामी वातावरण मिलाउँछौँ है। हामी त अब यहाँनिर पानी छ, यहाँ टक्क आगो फुक्छौँ हामी अब।
यो चाहिँ हाम्रो सामान राख्नको लागि काम लाग्ने छ यो चाहिँ है। यहाँनिर मेरो ब्यागहरू यहाँनिर छ है। मेरो ब्यागमा चाहिँ गाइजहरू सबै चिजको फेसिलिटी छ है। फेरि तपाईँहरू यहाँ लाइटर देख्न सक्नुहुन्छ, यहाँ हतियार पनि छ है। तपाईँहरूलाई लाइटर देखाइदिन्छु म है। यहाँनिर यहाँ लाइटर देख्न सक्नुहुन्छ तपाईँहरूले, यो विदेशी लाइटर छ गाइजहरू है। अनि यहाँनिर तपाईँहरूले यहाँ जुनै बेला पनि हतियारहरू चाहिँ जुनै बेला पनि काम लाग्न सक्छ है, इमर्जेन्सी चाहिन सक्छ। यहाँनिर यसले यसरी हान्न सक्नुहुन्छ, यसले है काम लाग्छ। यो सेफ्टीको लागि हो, बेला बेलामा प्रयोग हुनसक्छ। टक्क लाएर यस्तो प्रकारको ब्याग चाहिँ तपाईँहरूले ट्राभलिङको लागि, हाइकिङको लागि दामी बेस्ट हुनसक्छ कि यस्तो ब्याग चाहिँ। ल गाइज हेर्नुहोस्, यहाँ माथिको हेर्नु न, यस्तो बबाल छ, बबाल माथि। हामी यहाँसम्म पुग्यो जस्ट, अब हामी आगो फुक्यो। गाइजहरूले खतम भइहाल्यो नि यार, पानी पऱ्यो त्यहाँबाट यार। ला पानी पऱ्यो, यहाँसम्म आइपुग्छ यार। के गर्नु त बाबु यार, खतम भइहाल्यो नि अब। पानी परिसक्यो गाइज, हामीले अब छाप्रो छाप्रो केही बनाउन भ्याउँदैन। ऊ यहीँ आइसक्यो, अब यसरी ओढ्नु पाएँ। यो जस्तो जिन्दगीमा बिजोग चाहिँ अहिलेसम्म भएको छैन है गाइजहरू यार। ओ my God गाइजहरू, हामीले 2 मिनटमा यो पाल हालेर भ्याइसक्यो। काम चलाउ लट्ठी काटेर हेर्नु यसरी। अहिलेदेखि त गाइजहरू यार अँधेरो भयो, एकदम मुस्किल हुँदैछ। हामीले यो पानी परेको बिचमा आगो फुक्न सक्छ कि सक्दैन हो। हामी आफैमा नेचुरल यो वातावरणले नै हामीलाई च्यालेन्ज लियो कि अरूभन्दा पनि। हेर्न सक्नुहुन्छ ट्याक्कै 3 बज्यो, अब ठ्याक्कै 3 बज्यो। कम्पास पनि यहीँनिर छ, केही गरिकन दिशा हामी हराएर दिशा पत्ता लगाउन सकेन भने मेरो घडीमा चाहिँ देखाइन्छ कि। यस्तो खतरनाक मौसम भइरहेछ यार। हामीसँग छ 4वटा अन्डा, हामी यसलाई बोइल गर्नेछौँ। त्यसपछि हामीसँग छ नुडल्स, नुडल्स पनि हामी उ गरेर खान्छौँ। अनि thank God, हेर्नुहोस् गाइजहरू यस्तो बिजोग भएको थियो, हेर्नु हेर्नु वरिपरि सबै भिजिरहेछ, तैपनि हामीले सबै दाउरा चाहिँ सबै भिजिसकेको थियो है, हामी हार मानिसकेको थियो। यहीँनिर पानी बगिरहेछ, यहीँनिर आगो फुकिरहेछ, यस्तो डेन्जर हेर्नु न, सबै भिजेको के, सबै भिजेको के, तैपनि बिचमा आगो बालेर हामीले जबरजस्ती खाजा बनाउन लागिरहेका छौँ। हामी भोक लागेर लास्टै हत्तु भइसक्यो क्या। के बल्छ होला र यो आगो? बल्छ बल्छ बल्छ, यत्तिको बलेपछि बल्छ है गाइजहरू, अब निप्दैन के। पानीको त गाइजहरू यार रोक्नलाई त नामै ल्याएको छैन। हेर्नुहोस् यस्तो भइरहेको, यहाँ पानी झरिरहेको छ, यहाँ आगो बलिरहेको छ गाइजहरू यार, यस्तो बिजोग छ हाम्रो यहाँ। हेर्नुहोस् आमामा हाम्रो अन्डा, यो अन्डा चाहिँ लगभग लगभग पाकिसक्यो। यस्तो पानी परेर चाहिँ अहिले अलिक छ्याङ्ग भएको छ, उज्यालो भएको छ है। यस्तो पारेको छ गाइजहरू बिजोग, यस्तोलाई भन्छ सर्भाइभल भिडियो। हामीले चाहिँ यो अन्डालाई झिक्ने कुरो केही छैन, यसरी झिकेर हामीले चाहिँ आथा त अन्डा पकायो, अन्डा पकायो, ल चाउचाउ हालौँ। हाम्रो चाहिँ डाडुको काम चाहिँ यसले गर्छ। बाबु चाहिँ आइफोन युजर अनि म चाहिँ स्यामसङ युजर। हामी दुवैजनाले भ्लग बनाउँदैछौँ है गाइजहरू, तर हेर्ने मान्छे चाहिँ फरक फरक छ, बनाउने मान्छे पनि फरक फरक छ। कन्टेन्ट एउटै हो, एउटै सेममा चाहिँ दुईवटा भिडियो हुन्छ। उसको हेर्ने भ्युवर छुट्टै छ, मेरो हेर्ने भ्युवर छुट्टै छ नि त, तर हाम्रो भिडियो धेरै लङ भयो क्या। उसको हेर्ने भ्युवर छुट्टै छ, मेरो हेर्ने भ्युवर छुट्टै छ नि त, तर हाम्रो भिडियो धेरै लङ भयो क्या। हाम्रो चाउचाउ चाहिँ अब पाकिसक्यो। हाम्रो खानेकुराहरू चाहिँ रेडी हुँदैछ गाइजहरू। यहाँ अन्डा चाहिँ मैले उ गरेर केलाएर राखिसकेको छ होइन, पानीले भिजिरहेको छ, आकाशको पानीले। यहाँ भिडियो बनाउने तरिका खतरा छ। यो छ एउटा, यस।
होइन, यस्तो भयो। अनि फुल भिडियो हेर्नको लागि चाहिँ फुल भिडियो हेर्नु होला होइन, फुल भिडियो हेर्न सक्नुहुनेछ। यस्तै भयो होला। यस! ल गाइजहरू, हामीले खाएर सिद्धियो होइन। पानी अहिलेसम्म रोकेको छैन। अब हामी जानुपर्ने हुन्छ। जानको लागि पनि एकदमै गाह्रो छ। यो ठाउँमा धेरै बस्न पनि गाह्रै छ हेर्नुहोस्। तर जाडो जाडो लाग्यो, पानीले भिजिरहेछ होइन, अनि हाम्रो फोनहरू पनि भिजिरहेछ। आजको लागि हाम्रो भ्लग चाहिँ यति नै। अनि धेरै तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै आजको हाम्रो भ्लग यति नै। नेक्स्ट फेरि भेट हुनेछ, त्यतिन्जेलको लागि सबैजनालाई बाई बाई।